ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई फेरि पनि म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। भगवान स्वस्थानी परमेश्वरीले यहाँहरू सम्पूर्णको रक्षा गरून्, आँटे ताएको पुगोस् भनेर म स्वस्थानी परमेश्वरी देवीसँग प्रार्थना गर्न चाहन्छु। फेरि आज कथा श्रवण गराउँदै जाँदाखेरिमा आज 14औं अध्यायमा हामी पुगेका छौँ र यो कथा मैले आज 14औं अध्याय पनि मैले श्रवण गराउने छु। आउनुहोस्, त्यहाँभन्दा अगाडि हातमा मन्त्र पुष्पाञ्जली लिएर यो पुष्पाञ्जली गरौँ। हातमा फुल लिएर हात जोड्नु होला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः भनेर त्यो मन्त्र पुष्पाञ्जली चढाइसकेपछि स्वस्थानी परमेश्वरी देवीलाई आफ्नो मनोकामना सम्झेर आउनुहोस्, अब 14औं अध्याय हामीले श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई महादेवलाई ल्याएर बिन्ती गरिन्, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्दछु। यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैको सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनेर महादेवले उपाय बताउन आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी दुखी दरिद्रीको उपर, तिमीलाई यस्तो दया भएपछि उपाय बताउँछु, सुन। पहिले अश्वत्थामा नाम गरेका ऋषिलाई डाकेर रसातल पातलमा पठाऊ, त्यहाँ उनले प्रकाश गरिदेलान्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हस्तप्रो भनेर अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरेर, भवानी शङ्कर मलाई के कामले बोलाउनु भयो, आज्ञा होस् भनेर भनिसकेपछि यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्न लागिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातलमा जाऊ, त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार हुन्। पार्वतीले विष्णुले भने आफूलाई बताए झैँ व्रत विधि बताइन् र जाऊ भनी विधान बताइन्। यति पार्वतीको आज्ञा सुनेर अश्वत्थामा ऋषि जानुभयो र महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरेर रसातलमा जानुभयो। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कत्तिकी चतुर रहेछन् भनेर विचार गर्नका निमित्त आफू कसैले पनि नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई पार्वतीले नदेखी यताउता खोजेर हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अति चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन, म मन परिन लुक्न जानुभयो कि मलाई छोडेर कतै अन्त जान लाग्नुभयो? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप फेरेर अर्को रूप लिई वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई स्लेमान्तक वनमा गई एक्लै गई किराँतीको रूप लिई वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरेर हेर्न लागिन्। त्यसपछि महादेवले किराँतीको रूप धारण गरी स्लेमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई स्लेमान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा बसिरहन्। श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुगे। किराँती रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनमा किन आइ बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यो अघोर वनमा वन्यजन्तु बाघ हात्तीको भय पनि कति नमानी निर्धक्कसँग बसे कि यो कुरा वृत्तान्त मलाई भन। यति किराँती रूप महादेवले आज्ञा गरेको वचन सुनि किराँती रूपिणी पार्वतीले महादेवलाई यिनै हुन् भनेर चिनी मनमा नै दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठेक्रो काँधमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषका अनेक कुराकानी हुँदैमा साँझ पर्यो र किराँती रूप महादेवले आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहाँ बास बसौँ। यति महादेवको वचन सुनि पार्वतीले भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनमा बीचमा कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बुबा सबै बिर्सिन्छन्, त्यसर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँती रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले भन्न लाग्नुभयो, हे सुन्दरी, त्यो कुरामा सन्देह नगर। त्यसपछि दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास गरे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा यसै बसी कतै निर्वाह गर्ने हो, हे भोलेनाथ, यसै बसी पनि भुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी महादेवलाई छलेर आकाशवाणी गरे झैँ भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्देला? हे करुणामय, हे प्रभु परमात्मा, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर। यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसका उप भन्यौ? म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा केही पत्ता पाउन सकेन र देवताहरूले भनेका होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। त्यसपछि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। तब किराँती रूप महादेवले त्यहाँ पुगेर भने, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ? तब किराँती रूपी पार्वती भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन। यति कुरा गरी रहँदा पूर्णचन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो। मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गरे तिमीलाई श्राप गरी म आत्महत्या गर्नेछु, मर्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले आफ्नो ज्योति रूपधारीको दर्शन दिँदै भने, हे सुन्दरी, तिमी त्यसो भन्छौ, म महादेव म हुँ, वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याए हेर। अब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे प्रभु परमात्मा, उसो भए कन्यादान लिन मेरा बाबु को छेउमा हिँड्नुहोस्। पार्वतीले यति भनेको वचन सुनि लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि महादेव गए। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। महादेवले थाहा पाई पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्। अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई स्लेमान्तक वनमा उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वती अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्।
पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरे किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला, त्यसको सबै दुःख हरण होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। त्यहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। जगतमा पार्वतीले मनमा हर्ष भई पाउला भनेर दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे प्रभु परमात्मा, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? मलाई हजुरले मन पराउनु भएन कि? यसरी अनेक तरहसँग विस्वाद गरेको सुनि महादेव असाध्यै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा राखी त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव पार्वती आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउमा गएर आज्ञा गरे, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसेर के गर्नु छ, कैलाश जाउँ भनेर र ससुराको छेउमा गएर बिदा हुनुपर्छ। दुवै स्त्री पुरुष मिलेर गएर महादेवले हिम्मतसँग यो आज्ञा गरे कि हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जानेछु। महादेवले पिता भनी यस्ता वचन बोलेको सुनि हिमालय पर्वत बहुत सन्तोष भई महादेव छेउ गएर बिन्ती गरे, त्रैलोक्यनाथ सम्पूर्ण देवताका पितामह पनि तपाईँ अज्ञानी भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ। यति भनी महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रको घरमा गई बसेको समुद्रलाई जस्तो आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरो घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यतीत गरी यस्ता तपाईँलाई साष्टाङ्ग नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो। हे नीलकण्ठ भनी नाम रह्यो, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार गर्छु। सृष्टि गरी आफूले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। परब्रह्म परमात्मा त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो भयो भने पृथ्वी, रथ, चतुर्वेद, घोडा, चन्द्र, सूर्य, रथको पाङ्ग्रा, ब्रह्मा, सारथी, सुमेरु पर्वत, धनुष, शेषनाग, धनुको ताँदो, विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गमय पनि तपाईँ, त्यसका यम पनि तपाईँ, नारायण पनि तपाईँ नै हो, सत्व रज तम त्रिगुण पनि तपाईँ नै हो, मृत्यु पनि तपाईँ नै हो, कालका काल पनि तपाईँ नै हो, गुणका गुण पनि तपाईँ नै हो, सबै थोक तपाईँ नै हो, अनाथको नाथ पनि तपाईँ नै हो, विश्वमूर्ति पनि तपाईँ नै हो, अन्त नभएको पनि तपाईँ नै हो, अष्टवसु पनि तपाईँ नै हो। तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम्य छैन, मेरो कसो गरेर होला। यस्ता तरहले हिमालय पर्वतले नाना तरहबाट स्तुति बिन्ती गरेको सुनेर पार्वती र शिवजी कैलाश पदमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्य व्रतकथायं कैलाश प्रवेशो नाम चतुर्दशो। जय बलिए श्री स्वस्थानी परमेश्वरीको जय। यति कथा सुनिसकेपछि अब आज फेरि हातमा चन्दन अक्षता फुल लिएर मन्त्र पुष्पाञ्जली गर्नु। ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषारहार धवला यासु।